हाम्रो नेपाली पात्रोलाई कहिल्यै ध्यान दिएर हेर्नु भएको छ? यो किन यति अनौठो छ? खासमा यो परम्परा मात्रै होइन, यो त परम्परा र एकदमै जटिल विज्ञानको एउटा गजबको मिश्रण हो। ल, आज यसको रहस्यभित्र अलिकति गहिरिएर हेरौँ न त।
विक्रम सम्वत पात्रो चलाउने हामी सबैको मनमा यो प्रश्न कुनै न कुनै बेला पक्कै आएको हुनुपर्छ, हैन? अंग्रेजी पात्रो जस्तो सधैँ एउटै किन हुँदैन? हो, आज हामीले केलाउन लागेको मुख्य प्रश्न नै यही हो।
कुराको चुरो नै यही छ। हेर्नुस्, अंग्रेजी पात्रो भनेको मान्छेले आफ्नो सुविधाको लागि बनाएको एउटा सिस्टम हो। तर हाम्रो विक्रम सम्वत पात्रो, यो त आकाशमा सूर्य कसरी हिँड्छ त्यसको वास्तविक चालमा आधारित छ। यो कुनै अनुमान होइन, यो त प्रत्यक्ष देखिने खगोल विज्ञान हो।
ल, अब हाम्रो पात्रोको पछाडि लुकेको वैज्ञानिक कारणहरूलाई अलि नजिकबाट हेरौँ है त। सूर्यको गतिको गणितले हाम्रो महिनाको दिन कसरी तलमाथि पार्छ त्यो बुझौँ।
हाम्रो पात्रोको सबैभन्दा मुख्य आधार भनेको सौरमास हो। सजिलो भाषामा भन्दा सूर्यले आकाशमा एउटा राशि पार गर्न जति समय लगाउँछ त्यही नै हाम्रो एक महिना हो। अनि सूर्यले राशि परिवर्तन गर्ने त्यो खास दिनलाई हामी संक्रान्ति भन्छौँ।
त्यसो भए सूर्यको गति किन सधैँ एउटै हुँदैन त? किनकि पृथ्वीले सूर्यलाई ठ्याक्कै गोलो बाटोमा परिक्रमा गर्दैन। पृथ्वीको घुम्ने बाटो अलि अण्डाकार छ। हो, यही अण्डाकार बाटो नै हाम्रो पात्रोको 32 दिने महिनाको रहस्य खोल्ने चाबी हो।
यसलाई यसरी बुझौँ। जब पृथ्वी सूर्यबाट टाढा हुन्छ, जस्तै हाम्रो जेठ असारतिर, तब पृथ्वी अलि बिस्तारै घुम्छ। सूर्यलाई राशि पार गर्न धेरै समय लाग्छ, त्यसैले महिना लामो हुन्छ, 31 वा 32 दिनको। तर जब पृथ्वी सूर्यको नजिक आइपुग्छ, जस्तै मङ्सिर पुसमा, तब यसको गति बढ्छ र महिनाहरू छोटा हुन्छन्, 29-30 दिनका।
तर कथा यतिमा मात्रै सकिँदैन नि। हाम्रो पात्रोमा अर्को एउटा तह पनि छ। त्यो हो सूर्य र चन्द्रमामा आधारित दुई फरक फरक पात्रो बीचको तालमेलको कथा।
हाम्रो संस्कृतिमा हामी एकैपटक दुईवटा पात्रो चलाउँछौँ। मौसम, ऋतुहरूका लागि सूर्यमा आधारित सौर्य पात्रो, अनि हाम्रा चाडपर्व तिथिहरूका लागि चन्द्रमामा आधारित चन्द्रपात्रो। तर समस्या के छ भने यी दुई पात्रोको गति नै फरक छ।
हो, हरेक वर्ष चन्द्रपात्रो सौर्यपात्रो भन्दा लगभग 11 दिनले पछि पर्दै जान्छ। अब सोच्नुहोस् त, यो 11 दिनको अन्तरलाई हामीले यत्तिकै छोडिदिने हो भने के होला?
यो 11 दिनको अन्तरले हाम्रो जीवनमा ठूलै असर पार्छ। यदि यसलाई नमिलाउने हो भने केही वर्षमै हाम्रो दशैं गर्मीमा र होली जाडोमा पर्न थाल्छ। कल्पना गर्नुहोस् त, असारको झमझम पानीमा दशैंको टीका लगाउँदै गरेको। तर यही असन्तुलनलाई मिलाउन हाम्रो पात्रोमा एउटा अद्भुत समाधान छ।
र त्यो समाधान हो अधिक मास। यो एउटा यस्तो खगोलीय समायोजन हो जसले सूर्य र चन्द्रमाको पात्रोलाई फेरि लयमा ल्याइदिन्छ, सधैँ सन्तुलनमा राख्छ।
अधिक मास, जसलाई हामी मलमास पनि भन्छौँ, त्यही थपिने अतिरिक्त महिना हो। हरेक वर्ष जम्मा भएको 11 11 दिनले लगभग 3 वर्षमा एक महिना बराबर हुन आउँछ। हो, त्यही अन्तरलाई मिलाउन पात्रोमा एउटा पुरै महिना थपिन्छ। यो ब्रह्माण्डलाई सन्तुलनमा राख्ने कस्तो गजबको तरिका!
यो कुनै अचानक हुने घटना होइन है। यो नियमित र पहिले नै अनुमान गर्न सकिने खगोलीय प्रक्रिया हो। जस्तै याद छ, 2077 सालमा दुईवटा असोज महिना थियो, जसले गर्दा दशैं एक महिना पछाडि सरेको थियो। त्यस्तै 2080मा पनि दुईवटा साउन थियो।
तर अधिक मासको कथा विज्ञानमा मात्रै सीमित छैन। यसको पछाडि एउटा निकै रोचक पौराणिक कथा पनि जोडिएको छ, जसले यसको सांस्कृतिक महत्त्वलाई झनै बढाउँछ।
पौराणिक मान्यता अनुसार हरेक 12 महिनाको एक एकजना देवता स्वामी थिए। तर जब यो 13औं अतिरिक्त महिना प्रकट भयो, यसको कोही पनि स्वामी भएनन्। स्वामी नभएकाले यसलाई मल अर्थात् फोहोर महिना भनेर चिनियो र यसमा कुनै पनि शुभ कार्य गर्न नहुने भयो।
आफ्नो यस्तो अवस्थाबाट दुखी भएर यो महिना आफ्नो उद्धारको लागि भगवान विष्णु समक्ष पुग्यो र आफ्नो व्यथा सुनायो।
तब भगवान विष्णुले त्यो महिनालाई आफैले संरक्षण दिने वचन दिनुभयो र आफ्नो एउटा नाम पुरुषोत्तम प्रदान गर्नुभयो। हो, यही कारणले अशुद्ध मानिएको मलमासलाई धार्मिक रूपमा सबैभन्दा पवित्र पुरुषोत्तम मास पनि भनिन्छ अनि यो महिनामा गरिने दान पुण्य सबैभन्दा फलदायी मानिन्छ।
ल, अब पात्रोको सबैभन्दा रहस्यमयी र दुर्लभ पाटोतर्फ लागौं। त्यो हो
क्षयमास, अर्थात् पात्रोबाटै एउटा सिङ्गो महिना हराउने घटना।
हो, ठिक सुन्नुभयो। जसरी महिना थपिन्छ, त्यसरी नै कहिलेकाहीँ एउटा महिना पात्रोबाट पुरै हराउन पनि सक्छ।
र यो घटना यति दुर्लभ छ कि यो 19देखि 141 वर्षको अन्तरालमा मात्रै हुन सक्छ। यो खगोलीय घटनाले हाम्रो पात्रो कति जटिल र कति सटिक छ भन्ने कुरालाई अझै राम्रोसँग देखाउँछ।
अब यसको नियम के हो त? सरल भाषामा भन्दा, यदि कुनै चन्द्र महिनाभित्र सूर्यले राशि परिवर्तनै गरेन, अर्थात् संक्रान्ति परेन भने त्यो महिना अधिक मास भएर थपिन्छ। र यदि एउटै चन्द्र महिनाभित्र सूर्यले दुई पटक राशि परिवर्तन गर्यो भने त्यो महिना क्षय मास भएर पात्रोबाटै हराउँछ। यो सबै सूर्यको गतिको खेल हो, कहिले ढिलो, कहिले छिटो।
अन्त्यमा, हाम्रो नेपाली पात्रो कुनै सामान्य क्यालेन्डर मात्र होइन। यो त एउटा अत्यन्तै परिष्कृत वैज्ञानिक उपकरण हो, जसले सूर्य, चन्द्रमा र पृथ्वीको गतिलाई हाम्रो जीवनसँग जोडेर प्रकृतिसँग हाम्रो तालमेललाई सधैँ मिलाइराख्न सिकाउँछ।
यो वैज्ञानिक र सांस्कृतिक सम्पदाले हामीलाई प्रकृतिसँगको हाम्रो सम्बन्धबारे गहिरो गरी सोच्न लगाउँछ। आखिर समयलाई नाप्नु भनेको ब्रह्माण्डसँगै हिँड्नु जस्तै होइन र?